एकजना नेपाली खाना नपाएर मर्नुभयो भन्ने यस्ता घटनाहरू आइरहेका छन्। यो सरकारले जुनै प्रकारको जुनै देशको सरकारले पनि यो जनताका लागि हेर्न जरुर छ जस्तो लाग्छ। अमेरिका जस्तो ठाउँमा त यस्तो छ भने भोलि नेपालमा केही नहोस् मेरो प्रार्थना छ। अलिक गाह्रो भयो भने कसरी कसरी चल्छ, कसरी जनताहरू बाँच्छन् भन्ने बहुत चिन्ता लागिरहेछ। र दोस्रो कुरो मैले आज लाइभ गरेको चाहिँ भारतीय विस्तारवाद मुर्दाबाद, भारतीय जो शासक मोदी के भन्नु अब मुर्दाबाद भन्छु मोदी सरकार र चाइनाको हेपा प्रविधि हिजो भएको घटनाले मेरो दुःख, मेरो मन दुखेको छ। र भारतीयहरूले एउटा लिपुलेक जस्ता ठाउँमा गएर कालापानीमा गएर जमिन हडपेर अहिले रोड पनि बनाउँदै गरेको भन्ने म्यापहरू अगाडि सारेकोमा मलाई एकदम मन दुखेको छ। म हिजोदेखि नै सुत्न सकेको छुइनँ। मैले लगभग घरबाट हिजोदेखि नै म बाहिर निक्लिन सकेको छैन। मलाई यस्तो टेन्सन हुन्छ। त्यसले गर्दाखेरि हामी सबैजना एक भएर हाम्रो आमालाई बचाउनु पर्छ। कसैले हाम्रो आमालाई बेच्न लाँदैछ, बेचिँदैछन् हाम्रो आमा, कसैले बलात्कार गर्न खोजिरहेछ भने त्यो घरका परिवारका छोरा छोरी जो जति छन्, नाति नातिना प्लातिनी जो जति छन्, सबैले त्यो आमाको रक्षा गर्नु जरुर छ र कर्तव्य हो। त्यो आमाको रक्षा गर्ने काँधमा हाम्रो आउँछ। सरकारको त कुरै छोडिदिनु, सरकार त लम्पसारवाद हो। मैले पहिलेदेखि भनेको छु, इन्डियाका अगाडि घुँडा टेकेर लम्पसारवाद कुर्सी, त्यही इन्डियाले कुर्सी बचाइदिएको छ र त्यो इन्डियाकै आडमा चाहिँ सत्ता र पैसाको खेल हुन्छ भने आज यो कुरा गर्न त मन हुँदैन होला, तर यो कुरामा त्यो मदन भण्डारी ट्रस्टलाई सबैभन्दा बढी डोनेसन दिने नै इन्डिया छ। यस्ता गतिविधि र सबभन्दा ओलीले अहिले कुर्सीमा टेकाउने नै अथवा प्रचण्डलाई देउपालाई इन्डिया नै हो भने उनीहरू इन्डियाको विरोध गर्दै गर्दैनन्। नेपाली कति मर्छन् मरिदिउँ, नेपाल कति मिच्छ मिचिरहन दिउँ। यो सरकार त लाचार हो, लाचार पनि यति मात्रै र यति मात्रै लाचार छ यी नेताहरू भनेर साध्य छैन। त्यही भनेर म भन्छु भाइ बहिनी हो, तपाईँ र हामी जुधेर बाजेर होइन कि यस्ता लाचार र अलक्षिणी देश बेचुवा र भणुवा जनता मारुवा नेताहरूलाई आइन्दादेखि अबको भोटमा परास्त गरेर यिनीहरूको जमाना जफतै गर्ने गरी हामीहरूले भोटमा चाहिँ सप्त्याउनु पर्छ भन्ने हो। अहिले हेर्नुहोस् न, तपाईँहरू एउटा विज्ञप्ति आयो भने चाहिँ के विज्ञप्तिले, पहिला पनि विज्ञप्ति आयो लफडाभरि यस्तो कोरोनामा इन्डिया मुर्दाबाद, इन्डिया जस्तो चोर डाका देशले अहिले कोरोनाको टाइममा नेपाली कति बिजोग छ र उनीहरूकै देशमा कति बिजोग छ। आज चाहिँ त्यो यो मौका छोपेर चाहिँ रोड बनाउँदैछ यो इन्डिया मुर्दाबाद। म यो कालो धप्पा हो नेपालका लागि। यो इन्डिया सरकार र इन्डिया देश भनेको नेपालका लागि एउटा कालो बादल हो, कालो ग्रहण हो। यो ग्रहणलाई हामीले छिचोल्नुपर्छ। मैले बारम्बार भनेको छु, कोहीका के आएका छन् स्टेटमेन्ट, कोही के आएका छन्। सबभन्दा पहिला मैले कुरा उठाएको र मेरो लक्ष्य भनेको सबभन्दा पहिला म व्यक्ति हो, कोहीको के नाम टाँसेर कुदाउँछन्। 2 फिट पर्खालसहित काँडे तारबार बर्डरमा लाउनु पर्छ नेपाल बर्डरमा भनेर कुरा उठाउने व्यक्ति मै हुँ र अझै पनि अडिग छु। यदि नेपाल सरकार, इन्डिया सरकार र चाइनिज सरकारले अनुमति दिएमा, सहमति गरेर हामी जनतालाई अनुमति दिएमा 30 देखि 50 लाख रुपियाँ म काँडे तारबारका लागि सहयोग गर्न 1 वर्षदेखि 2 वर्ष फ्री श्रमदान गर्न, यो मेरो आजको कुरो होइन, आज 4 वर्ष अगाडिदेखिको कुरो हो यो मेरो। अरूले सबै भएर हामी हेम थापाले मात्रै कुरो उठायो, हेम थापाले गरेको भन्नेमा होइन, सबैजना मिलेर यो काम गर्नुपर्छ। भोलि कालान्तरमा भोलिका भविष्य कर्णधार, भोलिका हामी सन्ततिहरूलाई पनि यो आउँदैन भन्न सकिँदैन। यो जुगमजुम इन्डियाको यस्तै हो। त्यसले गर्दा सदाका लागि अन्तका लागि गभर्मेन्टले यो पहल गर्नु जरुरी छ। र अहिले जसरी हुन्छ, जो हाम्रा सेनाहरू बसेका छन्, हामी दुखी गरिबको पसिना र रगत खुन र चुसेर त्यो के अरे रिमिटेन्सको पैसाले भरिएका 90 लाख सेनाहरू के का लागि बसेका छन् त नेपालमा? तिनै के अरे नेताहरूका र मन्त्रीहरूका तिनै गोठाला भरिया बनिएर चाहिँ जुत्ता उठाउन र छाता ओढाउन अनि घरमा गएर पालिस गर्न र भाँडा माझ्न बारी खन्नका लागि मात्रै यो हो त? त्यत्रो सशस्त्र प्रहरी छन्, त्यस्तो जनपद प्रहरीहरू छन्, दुई चारजना के अरे गरिब दुखीहरूलाई पिट्न डन्डा गर्न मात्रै हो कि यत्रो हामीले पालेको, सरकारले पालेको होइन। तपाईँहरूलाई सरकारले जागिर मात्रै दिएको छ, सरकार बनेर पैसा दिने सरकारको हातबाट दिनुहुन्छ, तर पैसा त कहाँबाट आउँछ? हामी जस्तो दुखी गरिबको रिमिटेन्सले गएको छ नि त्यो पैसा त, पैसा त हामीले दिएको हो नि। सरकार त सरकारका ढिकुटीमा पसेर सरकारले तलब दिएको मात्रै भन्ने हो नि, पैसा दिने त हामी हो नि। त्यसले गर्दाखेरि तपाईँहरू अझै पनि भाइ बहिनीहरू, दाजुभाइ दिदीबहिनी, यो बाजेर झगडा गरेर लडाइँ गरेर हिँड्ने होइन। हामी सबजना एक भएर एक ठाउँमा उभिएर सबैजना बोल्न र त्यो ठाउँमा पुग्न पनि जरुरी छ। चाहे लकडाउनको बाबु भए पनि यस्तो तरिकाले हामी अब यो लकडाउनमा केपी ओलीको खेल सत्ता बचाउने र पैसा कमाउने, त्यो के अरे फेरि इन्डियासँग मिलेर चाहिँ त्यो लिपुलेक र लिम्पुवाधुरा कालापानीमा चाहिँ रोड पहिला जमिन मिच्ने अब रोड बनाउने खेल यिनीहरूको यो मिलिजुली हो। भोलि सिंहदरबार बेच्छन् यिनीहरूले, आज बेचेको थाहा हुँदैन, 10 वर्ष 20 वर्ष पछाडि थाहा हुन्छ कि सिंहदरबार बेचेका रहेछन् भनेर। भोलि यिनीहरूले झापा बेच्छन्, भोलि यिनीहरूले कञ्चनपुर कैलाली बेच्छन्, तर हामीलाई अहिले थाहा हुँदैन कि अर्को 20-30 वर्ष पछाडि थाहा हुन्छ। यस्तो घटिया नेताहरू, यस्तो घटिया सोच भएका नेताले देश कसरी बनाउँछन्, कसरी जनतालाई सुख दिन्छन्, कसरी हामी नेपाली हौँ भन्न सकिन्छ? यो एकदम विकृति फैलेको छ। तपाईँहरू भन्नुहुन्छ आज के अरे उनीहरूका पार्टीका लागि, उनीहरूका एउटा व्यक्तिका लागि कसरी लड्छन् तपाईँहरू देख्नुभयो। एउटा अपहरण नभएकालाई अपहरण भयो भनेर कस्तोसम्म तमास हुन्छ। तर आज तिनै भारतका दलालीहरू, तिनै रका एजेन्ट दलालीहरू एक वचन चुप चुई बोल्न सक्छन्? इन्डियाले खटाएका रहहरू, इन्डियाका एजेन्टहरू, यिनीहरू मलाई सबै थाहा छ को को हुन् भन्ने। मैले नामै अस्ति दुई चार भने ती सबै त्यो तपाईँलाई पनि थाहा छ होला, मलाई मात्रै होइन। एउटा नेपालमा नेता बनाउँदाहरू उहाँबाट नागरिकता लिएर, नेपालको नागरिकता लिएर जितेर इन्डियाले खटाएका रहहरू, इन्डियाबाट चल्ने इन्डियाका एजेन्टहरू, नेपालको के अरे सुरक्षा नीतिहरूदेखि भित्र सबै नै बाहिर निकाल पठाउने यी र एजेन्टहरूले नै यस्तो गरेका छन्। र सरकार इन्डियाको कठपुतली, जुनै सरकार आए नि इन्डियाको कठपुतली भएर बसेको छ। किनभने उसलाई त सत्ता र पैसा चाहियो, उसको परिवारलाई, उसको आफन्तलाई, उसलाई चयन भए भयो, जनता मरुन् बाँचुन् सरोकार रहँदैन त्यो सरकारसँग। जसरी तपाईँहरू हेर्नुहोस् न, के अरे लकडाउन भएको छ, कोही बिरामी भएर कोही खान नपाएर चाहिँ भोक भोकै मर्न लागेछन्। अब कति दिनमा कति मरे भन्ने पनि समाचार नआउन सक्दैन, तर यो खबर नआओस् पनि भगवान्को कृपाले गर्दाखेरि। तर सरकार के गरेको छ, जो के अरे उमा सरकारका राहत कोषमा हालेको पैसा चाहिँ गरिबलाई दिएको छैन। सरकार सत्ताको खेलमा लागेछ, कसरी म सत्ता टिकाउँ, कसरी म प्रधानमन्त्री भइरहँ, कसरी म राष्ट्रपति भइरहँ, कसरी म गृहमन्त्री भइरहँ, कसरी यो देशको के अरे शासक बनिरहँ, जनतालाई शोषक गरिरहँ, योभन्दा छैन, योभन्दा छैन। तर यहाँ जति पनि खेल हुन्छ भोलि गएर अर्काले नि केही गर्छ भन्ने मलाई चाहिँ आश छैन। तर हामी नै हो गर्ने। अब जो देश र जनताको लागि हामी के अरे चिन्तित छौँ त्यो व्यक्ति एक ठाउँमा हुनुपर्छ। जो बाहिर रूपमा चाहिँ देश र जनताको लागि मरिहत्ते गर्छु भनेर धुलो उडाएर चाहिँ बाहिरको बाटोमा जस्तो धुलोडा उफ्रेकाहरू र माइक लिएर चाहिँ कुर्लेर 24 घन्टा सत्व शराब गर्नेले केही पनि नाप्दैनन् र गर्दैनन् पनि। यो तपाईँहरूले भोलि यही हालत यिनीहरूको पनि त्यो सप्ताह पुग्दा अथवा पुर्याउँदा हामीले जिताएर यही नै हो। किनभने मैले देखिसकेको छु, जानिसकेको छु। त्यहाँ कतिजना भाइ हुनुहुन्छ, तँ लाइभमा आएर के भयो, तैँले बोलेर के भयो, मैले धेरै भएको छ भाइले बहिनी, कति भएन होला, तपाईँहरू आफै भन्नुहोस्। मैले बोलेर धेरै गरेको छु। आज 1400 बोरा जति चामल कति दुखी गरिबीलाई बाँडेको छु, पैसा नहुँदा नि। 1400 किलो नुन, 1400 किलो दाल, 100-150 पोका तेलहरू बाँडेको छु। 1 करोड 21 लाख रुपियाँ गरिब दुखीको खाना लागिरहेको थियो, त्यो पैसा गरिब दुखीका घरमा पुगिरहेछ। कतिका किडनी फेल भएका भाइहरू, बिरामी भएकादेखि लिएर के अरे हरेक हस्पिटलमा लडिराखे, विदेशको जेलहरूमा कोचिएर आमा बुबा श्रीमतीसँग के अरे भेट्न नपाएकाहरू मैले बोलेर मैले गरेरै कतिजना पुगेका छन्, कतिजनाको पेट भरिएको छ, कतिजनाले लुगा लाएका छन्। यो त तपाईँहरूले जो मूर्ख हो, जो त्यो मपट्टि अति नै घृणित गर्छ, जो मलाई बहिष्कार गर्न खोज्छ, मेरो कुरैमा त्यो सुन्दैन भने त्यो भन्ने कुरो त्यही हो। तर हेम थापा को र हेम थापाले के गरेछ भनेर राम्रो सोच्ने व्यक्तिले यस्ता कुराहरू पनि गर्दैनन्। मैले हरेक कुरामा म कुनै पार्टीको नि होइन, म कुनै व्यक्तिको नि होइन, म कसैलाई देवत्वकरण नै गर्दिनँ, कसैको व्यक्तिको म पछि लाएर धुलो टकटकाएर हिँड्ने पनि होइन। म आफ्नो बैशाखी आफै टेकेको छु, म आफ्नो खुट्टा आफै टेकेको छु, म कसैको ढाडमा चढेर हिँड्ने पनि छुइनँ र कसैले भनेको कुरा मान्ने पनि छुइनँ। मेरो आफ्नो जे मनमा लाग्छ, जे सत्य हो, देश र जनता लागि जे राम्रो लाग्छ त्यो बोल्छु र त्यो गर्छु। तपाईँहरूले जे सोच्नुहुन्छ, जस्तो सोच्नुहुन्छ त्यो तपाईँमा निर्भर पर्ने कुरो हो। त्यसले गर्दाखेरि जो यस्ता कुरा भए भारतीय विस्तारवाद मुर्दाबाद, भारत ब्याक हुनुपर्छ। हामीहरूले यो यस्तो स्थितिमा जे गरे नि अब लकडाउन छ, विरोध हुँदैन, जनता रोडमा आउँदैनन् भनेर यो खेल खेलिएको हो। र हिजो एउटा देश जति सानो होस्, त्यहाँ 5000 मान्छे के 5 लाखै मान्छे किन नहुन् त्यो देशमा, त्यो देशको र 500 करोड भएको चाइना अथवा सरी त्यो कति छन् एक्ज्याक्टली भनाइ अन्दाजी, इन्डिया अथवा अमेरिकाको स्वामित्व र नेपाल 5000 मात्रै भएको जनता छन् भने त्यसको एउटै मान्यता हो, एउटै दृष्टि हुन्छ, एउटै क्षमता हुन्छ, यी त्यसलाई समान मानिन्छ। देश सानो हुँदैमा त्यसलाई सानो भनिने र ठुलो हुँदैमा ठुलो हुने भएन। देश र जनता धेरै ठुलो होलान्, त्यसलाई मानिने संयुक्त राष्ट्रमा सबैलाई बराबर मानिन्छ। त्यही कारणले गर्दा हामीले यो हेपा प्रवृत्तिलाई बन्द गर्नुपर्छ। एउटा चाइनाका व्यक्तिहरू तपाईँहरू त्यहाँ प्रहरीले के गर्यो भिडियो त्यत्रो आँखाभरि देख्नुहुन्न तपाईँहरू। एउटा चाइनाको कतिसम्म हेपा प्रवृत्ति, आज चाइनिज एम्बेसीले केही गर्न बोल्न सको, ती जनता चाइनिजहरूलाई प्रहरीले कति संयम भएर छुट्याउन खोजेको छ, त्यहाँ लठी हानेकै छैन। प्रहरीको यो वर्दी त्यो एउटा देशको सम्मान हो, त्यो प्रहरीको वर्दी होइन, नेपाल देश सम्मान हो, नेपाल देशको इज्जत हो। वर्दीमा समातेर तान्दा तानेका ताने छोडेका छैन। तपाईँहरू के भन्नुहुन्छ त्यहाँ? यस्तो घटिया गर्ने यस्तालाई नजरबन्द राखेर जेल कोच्नुपर्छ, चाहे चाइनिज होस् कि चाहे अमेरिकन हुन् कि चाहे इन्डियन हुन् कि, आफ्नो देशको इज्जत र आफ्नो देशको सम्मानलाई हामीले सम्मान गर्दै कुनै माइकालाल देशका आउँछन् भने परे ठाउँमा गोली पनि ठोक्नुपर्छ, जेल मात्रै होइन। यो घटिया भएको छ चाइनिज सरकारबाट, चाइनिज एम्बेसीबाट यो माफ माग्नुपर्छ। र यस्ता घटिया चाइनिजहरूलाई कोही खुकुरी लिएर उफ्रेका छन्, कोही प्रहरीमाथि उ गरेका छन्, यो घटिया सोच गरेका र यो हेपा प्रवृत्ति हो। किनभने सरकारले केही गर्न सक्दैन, यो नेपालको सरकार छैन, जे गर्दा नि हुन्छ भने विदेशीका मनमा लागिसकेर यो गरेका हुन्। यस्तो घटिया सोचबाट हामीहरूले मुक्त गराउनु पर्छ। यस्ता घटिया कामहरू बन्द होस् भन्न चाहन्छु। र मेरो मिसेस पनि केही बोल्ने छैन, बोल्नु धेरै लाइभ पनि हामी गर्ने होइन, यहीका लागि म आएको थिएँ। र के भने म एकछिनमा दुई कुरा बोल्छु ल।
ल धन्यवाद उहाँलाई पनि। फेरि पनि मैले पनि कुरा राख्न चाहेँ। उहाँले बोलिसक्नु भएको छ। यही हो हाम्रो भ्रष्टाचारी नेताहरूले गर्दा नै यस्तो हाम्रो देशमा भ्रष्टाचारी मौलाइरहेछ, बलात्कारी, हत्या, हिंसा यी हाम्रा नेताहरूले गर्दा नै यस्तो भइरहेछ। किन यस्तो हाम्रा नेता दह्रो एउटा निडर भइदिएको भएदेखि अर्का देशका मान्छेले आएर हाम्रा वर्दी लाएका पुलिसहरूलाई कुर्थे होलान्, इन्डियाबाट त्यसरी हेप्थे होलान्। हाम्रा नेताहरूले ठुल्ठुला जो चाहिँ कुर्सीमा बसेका छन् नि तिनीहरूले गर्दाखेरि हामी जनताले बाटामा अहिले आएर सडकमा कराउने पनि जनता नेताले नै बनाएका हुन् र हामी यसरी हिँड्नु पर्ने थिएन। हाम्रा नेता दरा भरदेखि जनतालाई सबै थोक पुर्याएका भने हामी किन, हामी नेपाली त हाम्रो देशको माया लाग्छ, तर हाम्रा नेताहरूलाई देशको माया छैन। देखिहाल्नु भने माया भएको भएदेखि लकडाउनको बेलामा उनीहरू राजनीतिको त्यस्तो गर्छन्, मान्छे जनतालाई थुनेर घरमा राखिरहेछन्, लकडाउन भनेर राखिरहेछन्, खाना छ छैन, भोकमा 10 किलो चामल किरा परेका दिएर टारिरहेछन्। अहिले यत्रो लकडाउन बढेको बढै छ, त्यो सरकारलाई त्यतापट्टि चासो छैन, जनतालाई पिर परेको दुःख परेको छैन। जनता बाटामा बिचरा हामी नेपाली भाइ बहिनीहरू कति अब गर्छौँ, आफ्नो देशको माया लाग्छ, तर नेतालाई कुनै चासो छैन। उनीहरूलाई भनिहाल्यो उनीहरूका बुहारी छोरा नाति पलाती पुग्नेलाई आफूलाई छँदैछ अनि उनीहरूलाई दुःख छैन। हामी जनतालाई दुःख पाएको नदेख्ने नेता, यस्ता नेता हाम्रा देशका नेता अब त हामीले त लाज पनि हुन थाल्यो। विदेशका मान्छेले आएर त्यस्तो गर्दा नेता ऊ चुपचाप लागेर बसिरहेछन्। हामी कराउँछौँ, तर हामीले कराएको त उनीहरूलाई त के होला र, हामी जस्ताले भनेको त उनीहरूलाई के नै हुन्छ होला र? हामी जस्ताले एउटा दोडाले बोलेर त केही पनि हुँदैन। तर हामी आवाज उठाउनुपर्छ। हामी एकजुट भएर चाहिँ सबै नेपालीले भएर चाहिँ हामी एकजुट हौँ र यस्ता भ्रष्टाचारी नेतालाई हो यस्तालाई गर्नु न तपाईँहरूले कारबाही हो, यस्तालाई गर्नुहोस्। किन एउटालाई गर्ने मान्छेहरू होइन। हामी त देशलाई राम्रो बचाउनका लागि आफ्नो देश हामीले जुनै देशमा बसे नि आफ्नो देश चाहिँ नेपाल भन्न पाऊँ, झन्डा जहिले पनि फरफराइरहोस्, हाम्रो देश आमा धरती हुन् हाम्रो भनेर हामी लडिरहेछौँ। तर नेतालाई यो छैन, चोरेर भित्रभित्र बेचेर खाइसकेका छन्। यस्ता नेता भएका यी कुर्सी छाडेर एउटा देशलाई निडर चलाउने एउटा हाम्रो व्यक्ति चाहिएको छ। यो छान्न जनताले छानेको अब चाहिन्छ, तर उनीहरूले हामीले जनताले सरकारले गर्छन् भनेर हामीले कति बाटो हेर्नु, कति बाटो हेर्नु। अब त हामी जनता चुप लागेर बस्ने छैनौँ। हामी जनता कति तेल चुप लागेर बस्नु, कति चुप लागेर बस्नु, उनीहरूकै मात्रै भुँडी भर्छन्। बिचरा विदेशमा मेरा भाइ बहिनीहरू कति दुःख गरेर बिचरा अर्काका देशमा गएर चाहिँ कति अहिले अभर परेर बसिरहेछन्, कति खान नपाएर कति मरे पनि होलान्, कति भइरहेछन्, त्यस्तामा छन्। मान्छेले आफ्ना देशका जनता दुःख पाएका छन्, नेता गएर हुन्छ कि प्लेन एउटा लगेर हुन्छ कि ल्याएका छन्, त्यस्तो गरेका छन्, उद्धार गरेका छन्। अहिले त्यो चासो छैन। ऊ भारतमा कस्ती अस्ति ती बिचरा बुढा आमा बुवा नानी पनि एकजनाले उहीँ जन्मायो भनेर त्यस्ता बसेन्। कसैले त्यस्तामा खोजी चासो छ? अनि कसले कता अलिकति गर्यो भने त्यतातिर चाहिँ अनि ऊ हाइर उही गर्ने त्यस्तो होइन। गर्नुपर्छ त हो, त्यस्ता भ्रष्टाचारी विरुद्धलाई चाहिँ लडेर तिनीहरूलाई चाहिँ कारवाही गर्नुहोस्, एउटालाई गरेर देखाउनुहोस् हो त्यस्तालाई। अनि हामी हो रच भनेर त्यसलाई नै हामी मान्छौँ। तर पनि त्यसरी मुखले बोलेर त्यो गरेर त्यस्तो होइन, कामले पुर्याएर चाहिँ भ्रष्टाचारी नेतालाई हटाउनुपर्छ। कुर्सीमा बसेको अर्थ छैन। अब हामी चुप लागेर बस्दैनौँ, हामी जनता हामी बस्दैनौँ चुप लागेर। यी नेताको कामै छैन, कामै छैन। उनीहरू चाहिँ चुप लागेर बस्ने, उनीहरू भित्रभित्र चाहिँ उनीहरूको कुर्सी रुँगेर बसेर हुन्छ। एउटा कुर्सी हाम्री जनतालाई मारेर कुर्सी रोकेर अहिले विदेशबाट चाइनाले त्यस्तो हेपिसक्यो, इन्डियाले त्यस्तो हेप्दा आफ्नो देशमा उनीहरूले आफै हामीलाई हेपेर त्यो नेताको गतिविधि देखेर हामी नेपालीलाई हेपेर होइन, नेपालीलाई हामीलाई जहाँ जुनै ठाउँमा पनि नेपाली भनेपछि इज्जत छ, मान छ, सम्मान गर्छन्। तर पनि अरू देशमा जाउँ, तर हाम्रो नेपालमा छैन। अरू देशकाले त्यस्तो हेप्दा हाम्रा नेता देख्नुभयो, त्यसरी बस्छन्, चुप्प लाएर बसिरहेछन्, चुपचाप लागेर ऊ कानमा तेल हालेर बस्छन्, बाटो ल्याओस् कि लैजाओस् कि जेसुकै गरोस् कि उनीहरूलाई सत्ता चाहिएको छ, उनीहरूलाई कुनले जितेर मेरो कुर्सी लगिदिन्छ। एउटा कुर्सी समातेर ओगटेर बसेर हुँदैन नि, त्यो कुर्सी गर्ने हाम्रा अब युवालाई दिनुपर्छ। अब आउने युवालाई हाम्रा पुस्ताले जति दुःख पाए जति गरे, तर अब हामी अब आउने पुस्ताले चाहिँ हामी यसरी चुप्प लागेर बस्दैनौँ। अब धेरै अगाडि बढिसकेको छ देश, धेरै अगाडि, हामी धेरै अगाडि बढिसकेका छौँ, तर यिनै नेताहरूले गर्न कहिले पनि अगाडि बढ्दैन। हाम्रा यिनै यस्तै पुराना नेता यस्तै बसिरहे, कुर्सी छोडेन भने हाम्रो देश सयौँ जुनी पनि यस्तै हुन्छ, कहिले पनि बदलिँदैन। तर हामी बदलिँदैनौँ, नेता बदलिन, हामी बदलिँदैनौँ, कसरी हाम्रो देश बनाउँछौँ भनेर त्यसै कुर्लेर मात्रै हुँदैन। सबैजना नेपाली एकजुट भएर चाहिँ हामी लाग्नुपर्छ, अनि मात्रै हाम्रो देशको रक्षा हुन्छ। आफ्नो देशलाई हेप्न नपाउन् के हामीले हेप्न बुद्धको देश हो भनेर बुद्ध जयन्ती भनेर सबै गर्छौँ, तर खोइ त खोइ बुद्धको जस्तो शान्त खोइ हाम्रो देशमा खोइ शान्त भएको छ अहिले झन् शान्त त खोइ बुद्धको जस्तो हामी त्यस्तो भावना हौँ के, त्यस्तो सोचेर हामी बुद्धको जस्तो भएर चाहिँ हामी नेपालमा हाम्रो एउटा जोगाउँ, एउटा झन्डा, एउटी आमालाई बेचेको बलात्कार गरेको हामी हेर्न चाहँदैनौँ। तर नेतालाई त्यस्तो मात्रै सबै बेचेर देश नै सकेर हाम्रो देशमा चाहिँ कुनै केही नै केही छ भन्ने एउटा पनि देख्न नहुने बनाउँछन् यी नेताहरूले। यस्तै नेता अब 2 वर्ष बस्यो भने हाम्रो नेपाल हो भन्ने हामीले नेपाल भन्न पनि पाउँदैनौँ। यही गतिविधि देखिसक्यो अहिले नै। चाँडोभन्दा चाँडो यी नेताहरू चाहिँ मैले भनेको त हामीले भनेको त के हामी झिना मसिङ्गाले के भनेको हुन्छ र, तर सबैले एउटा आवाज उठाएर यस्तालाई लखेटेर कुर्सीबाट लखेटेर उहीँ गएर नै अब चाहिँ कुर्सी नै लखेटेर पनि हटाउनु पर्छ। सबैले यही गर्नुपर्छ। यस्तो हुँदा आफ्नो देशलाई हुँदाखेरि कसलाई चित्त बुझ्छ होला भन्नु। अरू अरू देशमा छन् नि, हाम्रो नेपालमा मात्रै किन यस्तो हुन्छ, किन हाम्रा नेपाली मात्रै यस्ता छन्, यस्तो हुन्छ? अरू अरू देशको यसरी देख्नु भएको छ, यसरी अरूले गरून् त अरू अरू देशमा पनि गरून्, अरूले यस्तो गर्न दिन्छन्, अरू ठाउँमा पनि छन्, मन्त्री छन्, सबै ठाउँमा एउटा नियम कानुन भनेको बराबरी हुनुहुन्छ सबै देशमा। किन हाम्रो देशमा चाहिँ यसरी भएका छन्? तर यिनै नेता यस्तै भ्रष्टाचारी विरुद्ध यस्ता भ्रष्टाचारी नेताहरूकोले गर्दाखेरि यस्तो भएको छ। तपाईँले बुझ्न जरुरी छ। हामी नेपाली एकजुट भएर चाहिँ हामी अगाडि बढौँ, हाम्रो देशलाई चाहिँ आफ्नो आमालाई जोगाउँ, भाइ बहिनी दाजुभाइ सबैले भन्छु, तर नेता यस्ता गुहे नेता हामीले चाहिँदैनन्। अब यस्ता नेता चाहिँदैनन्। जनतालाई कति बेलासम्म रोकेर राख्छन्, थुनेर राख्छन्, भेडा बाख्रा जस्तो खानाले मरुन्, भोलि सडकमा यिनै जनता भोलि उफ्रिन थाल्छन्, भोलि तिनै कराउन थाल्छन्। आइसक्यो बेला आइसक्यो, अब धेरै छैन, देखिहालिन्छ यो पनि, अब देखिन्छ। अब कतिन्जेल बस्नु, भेडा बाख्रालाई त थुनेर राख्यो भने त्यो एक रातदेखि 1-4 घन्टा सक्दैन। हामी त मान्छे हौँ कि कसरी उकुस मुकुस भइसक्यो, अब त देख्दा पनि कतिन्जेल बस्नु हो। यो कोरोनाले भएको हो, एउटा लकडाउन गर्नु भएको सबै हामीले नियम कानुन मानेर बसिरहेछौँ हो, बस्छौँ, तर हामी किन बाहिर निस्किनु? आफ्नै देशमा होस् न, जागिर पाउँ हामी सबै, किन विदेशमा नजाउँ? जागिर होस्, खाना होस्, भित्रै होस्, हामी बाहिर निस्किनु न एक वर्ष भने हामीले किन निस्किनु? खाना र लाउन त हो नि। तर त्यसमा त्यो एकदम सरकारको चाहिँ ध्यान आकर्षण होस् र हामी जनताले चुनेको चाहिँ नेता हुन्। अब चाहिँ मेरो चाहिँ यही नै भन्न चाहन्छु सबैजना दाजुभाइ दिदीबहिनीहरूलाई एकमुष्टमा। उहाँले बोल्नुहुन्छ होला है त, म त बोल्दा बोल्दा के के बोल्छु, धेरै के के बोल्यो भने नि गल्ती बोल्यो भने क्षमा पनि चाहन्छु। उहाँले बोल्नुहुन्छ है। धन्यवाद सबैजनालाई।
न ठिक छ, होइन त्यस्तो केही छैन। मेरो मिसेस पनि पुरा प्रवक्ता, मेरो प्रवक्ता हुन्। धन्यवाद हजुरलाई। होइन, यो हाँस्नुभन्दा पनि अलिकति त्यहाँ गु नेताहरू भन्दाखेरि मिसेसले यस्तो भयो। तर जुन त्यहाँ के अरे मेरो मिसेसले भन्नु थियो, गु जस्तो गनाउँछ त्यस्तै गनाएर बसेका छन् भन्न खोजेका हुन्, त्यो अन्यथा नलिनु होला होइन।
गनाएका छन्, गनाएका छन्।
र त्यहाँ एउटा व्यक्तिका विरुद्ध चाहिँ हामी नेभी सङ्गठनलाई खबर गरौँ, नेभी सङ्गठनलाई बोलाउँ, हामी जागौँ। एउटा गाना गायो भने चाहिँ विज्ञप्ति निकालेर पुरै सङ्गठनै लागेछ, युवा सङ्गठनहरू सबै त्यो भातृ सङ्गठन त्यो के के भन्छन् नि, खोइ आज देश लुटियो, देशको सिमाना मिचियो, देशभित्र चाहिँ रोड बनिसक्यो अरू देशले त्यो रोड के अरे बनाउने म्यापहरूले। आज तिमीहरूका भातृ सङ्गठन खोइ, खोइ तिमीहरूका युवा सङ्गठन खोइ। एउटा व्यक्तिको विरोध चाहिँ युवा सङ्गठनलाई बोलाउँ भनेर हाम्रो मङ्गल थापाले बोलिरहेको देख्छु। यस्तो सिमानामा लड्नका लागि बोलाउन जाउँ भन्नुहुन्छ, लु म पनि आउन पाएँ तपाईँहरूसँग, म भोलि आएर त्यो सिमानामा लड्छु बस्छु। सबभन्दा पहिला भनिहालेँ, यदि रगत माग्छ नेपालले भने सबभन्दा पहिला आहुति र मेरो रगत म चढाउँछु। विदेशमा छु, बाध्यता छ। कति भाइ बहिनीहरू के अरे तपाईँहरूलाई म बारम्बार भन्छु, मेरा भाइ बहिनी मलाई बाध्यता भएर नखेद, नबोल्ने मलाई बाध्य नबनाऊ। मेरो सभ्य शैली सभ्य भाषाबाट जसलाई म विरोध गर्न पाउँछु मेरो अधिकार हो। मैले कसैको चरित्र हत्या गर्नु त्यो हुँदैन, तर सभ्य भाषा सभ्य शैलीबाट मैले विमति राख्न पाउँछु। तर विमति राखेँ भन्दैमा फेक आइडी बनाउँदै अनि मेरो इच्छा ब्लक गर्छु, तपाईँलाई अनफ्रेन्ड गर्छु, त्यो मेरो इच्छा हो। अनफ्रेन्ड गर ब्लक गर भन्दैमा रिसाएर चाहिँ हुने नहुने शब्दहरू नलेख्नुहोस्। मैले भनेको छु अस्तिदेखि तपाईँहरूलाई, हामी सबजना मिलेर जाउँ, मिलेर जानुपर्छ भन्ने मेरो धारणा हो। सबैजनालाई म एउटा गार्जेनको हिसाब पनि ठान्छु। तपाईँहरू भाइ बहिनीहरूलाई मलाई बोल्न बाध्य र नराम्रो गर्न बाध्य नबनाउनुहोस्। भोलि भनेको छु म, तपाईँहरूको कारणले तपाईँहरूको भगवान मान्नेसँग मैले पौठे जोरी खेल्नु नपरोस् र तपाईँहरूको भगवानको करतुत निकाल्दै जानु नपरोस्। यो मैले बाध्यता तपाईँहरूको च्यालेन्ज गर्नुभएछ, तपाईँहरू यो तपाईँलाई यो अन्तिम धमास भन्नुभएछ, कति आइडीबाट कति के भएर, त्यसले गर्दाखेरि यी बन्द गरियोस् भन्न सक्छु, भन्न चाहन्छु। तपाईँहरूको आफ्नो परिवार, आफ्नो दुःख, आफ्नो काम गरेर खानुहोस्। जो राम्रो देशका लागि जनताको लागि गर्छ त्यसलाई सहमत सहयोग गर्न मन छ गर्नुहोस्, गर्न मन लाग्दैन भने एकले अर्कालाई लडाउने जुदाउने बजाउने खेलबाट बन्द गर्नुहोस्। यो म बारम्बार भनेको छु, बारम्बार भनेको छु। त्यसले गर्दाखेरि कसैले केही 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 गर्दैन, हेम थापाले पनि केही गर्दैन। भोलि हामी यति गाली गर्छौँ, भोलि चुनाव बने त्यही केपी ओलीले जित्छन्, त्यही प्रचण्डले जित्छन्, त्यही देउपाले जित्छन्, त्यही रामचन्द्र पौडेलले जित्छन्, त्यही झलनाथ खनालले जित्छन्, त्यहीले जित्छन्, त्यही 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 अहिले जो छन् त्यही छन्। किन हामी जनता एक बदल रक्सी 1000 रुपियाँमा बिकेका धेरै छौँ र बिकाउँछन् जसो गरी। भोलि अब नेताका लागि केही बोल्यो भने गोली हान्न त तयार हुन्छौँ। अब यो परिवर्तन हुनु पर्यो, सोच बदल्नु पर्यो, आँखा यी बन्द आँखाहरूलाई हामीले खोल्नु पर्यो, दूरदृष्टि परसम्म हेर्न सक्नु पर्यो। यो हो के यो तपाईँहरूले यो सोच्नु जरुर छ एकदमै। त्यसले गर्दा सबै भाइ बहिनीहरू सत्य र इमान्दारको बाटो हिँड्नु, कसैको चम्चा बनेर, कसैको गोठालो खेतालो बनेर होइन, कसैको भरिया बनेर होइन, देश र जनताको देश र जनताको एउटा भक्त बनेर के अरे उ गरौँ भन्न चाहन्छु। त्यसले गर्दाखेरि अहिले देखिराख्नुभएको छ रका एजेन्टहरू, रले खटाएकाहरू, रसँग हिँडेकाहरू, रका दौरा समातेकाहरू, रका पछौडेहरू हिँडे देखिराख्नु भएको छ। यस्तालाई तपाईँहरू विश्वास गर्दै कुद्नुहुन्छ भने यहाँ भन्नु मेरो केही छैन। हामीले जसरी हुन्छ देश र जनतालाई लड्ने हो। देश र जनतालाई हामीहरूले एकमत भएर एक भक्त भएर जानुपर्छ। सबैजनालाई बाजो जुदो होइन, सबैजना त त म होइन, सबैजना हामी एकबद्ध, एक माला, एक हात, एक साथ, एउटै कुम मिलाएर अघि बढौँ भन्न चाहन्छु। र फेरि पनि म जहाँ बसे पनि मेरो देश र मेरो जनताको मलाई माया छ। म एकदम देशभक्त र जनता भक्त हुँ। म देशलाई सबभन्दा सर्वेसर्वा र जनतालाई ठान्छु, म अरू कसैले ठान्दिनँ। मैले देश र जनताका लागि केही बोल्दा र गर्दा देश र जान चाहिन्छ भने म परिवार त्याग्न तयार छु, म श्रीमती त्याग्न तयार छु, म देश र जनतालाई मर्न तयार छु। म एकदमै यो मेरो स्पष्ट भनाइ हो र म मुखले होइन कामले गर्ने मान्छे हुँ। हो, दुई चार दिन ढिलो छुट्यो होला कुनै काम गर्दाखेरि, तर यस्ता विपत्ति यस्ता हरेक कुरामा मेरो सधैँ देश र जनतालाई साथ रहनेछ र रहन्छु सधैँभरि नै भन्न चाहन्छु। हजुरलाई फेरि पनि यही धन्यवाद। यो चाइनिज हेपा प्रवृत्ति बन्द होस् र भारतीय विस्तारवाद मुर्दाबाद भन्न चाहन्छु। धन्यवाद हजुरहरूलाई।